नमस्कार दर्शकबिन, वाइफाई नेपालमा हजुरहरूलाई फेरि पनि स्वागत छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नयाँ अपडेटको साथ म सफल शर्मा फेरि पनि उपस्थित भइसकेको छु र सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरूबाट। आज माइतीघरमा प्रदर्शन गरिरहेका चिकित्सक, स्वास्थ्यकर्मी र प्रहरीबीच धकेलाधकेल भएको छ। पोखरा स्थित मणिपाल शिक्षक अस्पतालका चिकित्सकमाथि हातपात भएको विरोधमा आज मङ्गलबार चिकित्सकहरूले माइतीघरमा शान्तिपूर्ण प्रदर्शन गरिरहेको बेला उनीहरूबीच धकेलाधकेल भएको हो। चिकित्सकहरूले कुटाई खाने कहिलेसम्म, डाक्टर कुट्न पाइँदैन, स्वास्थ्यकर्मी विरुद्धको हिंसा बन्द गर जस्ता नारा लेखिएको बोर्डहरू बोकेर चिकित्सकहरू प्रदर्शनमा उत्रिएका छन्। यसअघि पनि हेटौडा लगायतका स्थानमा चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि कुटपिट भएको थियो। स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन ऐन 2079 अविलम्ब कार्यान्वयन हुनुपर्ने माग समेत उनीहरूले गरिरहेका छन्। लमजुङ सुन्दर बजार नगरपालिका 7 की 57 वर्षीय बिरामी सुकमाया दुराको सोमबार दिउँसो अस्पतालमा मृत्यु भएपछि उनका आफन्त कुटपिटमा उत्रिएका थिए। बिरामीका आफन्त नाराबाजीमा उत्रिँदा केही बेर अस्पताल तनावग्रस्त भएको थियो। प्रहरीले कुटपिट गर्नेको पहिचान नभइसकेको बताए पनि कुटपिटको आरोपमा पोखरा 5 का विनय गुरुङलाई नियन्त्रणमा लिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले चीन नेपाल रेल परियोजना नेपालीहरूको साझा सपना भएको बताउनु भएको छ। चीन भ्रमणका क्रममा प्रधानमन्त्री दाहालले चिनिया सरकारी सञ्चार माध्यम ग्लोबल टाइम्सलाई अन्तर्वार्ता दिँदै नेपाली जनताले चीन नेपाल रेल परियोजना छिटोभन्दा छिटो निर्माण भएको देख्न चाहेको बताउनु भएको हो। उक्त परियोजना नेपालका लागि पारवहन र व्यापारिक विविधताका लागि महत्त्वपूर्ण हुने पनि प्रधानमन्त्री दाहालको भनाइरहेको छ। साथै प्रधानमन्त्री दाहालले यस परियोजनाका लागि ऋणको आकार र शर्तहरू नेपालले व्यवस्थापन गर्न सक्ने खालको हुनुपर्ने पनि बताउनु भएको छ। उहाँले यस परियोजनाका लागि सम्भाव्यता अध्ययन भइरहेको र छिटै त्यसको रिपोर्ट आउने पनि बताउनु भएको हो। प्रधानमन्त्री दाहालकै चीन भ्रमणका क्रममा मङ्गलबार बेइजिङबाट जारी संयुक्तमा पनि सीमापार रेलमार्गको सम्भाव्यता अध्ययनलाई तीव्रता दिने उल्लेख छ प्रधानमन्त्री दाहालको। चीन नेपाल परियोजना आफ्नो कार्यकालमा सुरु हुन्छ वा हुँदैन भन्ने कुरा ठुलो नभएको पनि प्रचण्डजीले जानकारी दिनुभएको छ। नेकपा एमाले बागमती प्रदेश अधिवेशन सञ्चालनका लागि नेता गुरु बरालको अध्यक्षतामा 11 सदस्य रहेका छन्, जसमा शेरबहादुर तामाङ, देवी गेवाली, आनन्द प्रसाद पोखरेल, गोकुल प्रसाद बाँसकोटा, कमल चौलागाई, रामेश्वर फुयाल, कृष्णबहादुर राई, सुशीला नेपाल, पार्वत गुरुङ र रत्ता गुरुङ सदस्य रहेका छन्। अध्यक्ष केशवराज पाण्डेले बन्द सत्रमा पेश गरेको राजनीतिक, आर्थिक र आगामी कार्ययोजना सम्बन्धी प्रतिवेदनमाथि आज दिउँसो 2 बजेबाट छलफल हुने बताउनु भएको हो। उहाँका अनुसार प्रतिवेदनमाथि छलफल सकिएपछि आजै साँझबाट निर्वाचन प्रक्रिया सुरु हुनेछ। एमाले बागमती प्रदेश कमिटी अध्यक्ष पदमा नेतृत्वले समितिको प्रयास गरे पनि सफल हुन भने सकेको छैन। अध्यक्षमा केन्द्रीय सदस्यहरू रामेछापका कैलाश ढुङ्गेल, मकवानपुरका कृष्ण दाहाल र नुवाकोटका केशव राज पाण्डेसहित नेताहरू चितवनका कृष्ण भक्त पोखरेल र काठमाडौँका सानु कुमार श्रेष्ठबीच प्रतिस्पर्धा हुने देखिएको छ। नेपाल आयल निगमले सर्वसाधारणका लागि प्राथमिक सेयर आइपिओ जारी गर्ने भएको छ। निगमका कार्यकारी निर्देशक उमेश प्रसाद थानीले सर्वसाधारणका लागि आइपिओ जारी गर्ने तयारी भइरहेको बताउनु भएको छ। मङ्गलबार नेपाल एलपी ग्यास उद्योग सङ्घको 28औं वार्षिक साधारण सभामा बोल्दै कार्यकारी निर्देशक थानीले यस्तो बताउनु भएको हो। निगमले गत असार 31 देखि स्वचालित मूल्य प्रणाली लागू गरेकाले अब नाफामै सञ्चालन हुने बताउनु भएको छ। गत आर्थिक वर्ष पनि निगम नाफामा रहेको र सबैलाई सहज रूपमा इन्धन आपूर्ति गर्न निगमले महत्त्वपूर्ण भूमिका निर्वाह गरेकाले गाली गरेर मात्रै नहुने पनि उहाँले बताउनु भएको छ। सबैले निगमप्रति ओनरसिप लिनको लागि पनि आइपिओ जारी गर्नै पर्छ। व्यवसाय स्टेक होल्डरहरूलाई पनि दिने र केही आम जनतामा दिने गरी तयार गरिरहेको अवस्था भएको उहाँले बताउनु भएको छ। कालो पत्रे भएको 3 महिनामै सडक भत्किएपछि स्थानीय आक्रोशित भएका छन्। सडक भत्किएर आवत जावतमा समस्या भएपछि स्थानीय आक्रोशित भएका हुन्। बोखिम, पिप्ले, खाल्डे, आहाले, ददीपुर, सल्लेनी सडक खण्डको 4.5 किलोमिटर सडक रौताहादेखि रामसागर बिल्डर्स जेबीले कालोपत्र गरेको हो।
छोटो समयमा सडक भत्किएपछि निर्माणको काम गुणस्तरहीन भएको भन्दै स्थानीयले आवाज उठाएका छन्। ठेकदार राम पौडेलले काममा लापरवाही गरेको स्थानीयको भनाइ छ। स्थानीयले गुणस्तरहीन काम गर्ने ठेकदारलाई कारबाहीको माग समेत गरेका छन्। कालोपत्र भएको सडक भत्किएर आवतजावतमा समस्या भएपछि प्रमुख जिल्ला अधिकारी, जिल्ला समन्वयन समिति प्रमुख कमल थुलुङसहित सरोकारवाला पक्षले स्थलगत अनुगमन गरेको छ। अनुगमनका क्रममा सडक मापदण्ड अनुसार निर्माण भएको नपाएको प्रमुख जिल्ला अधिकारी हरिप्रसादले जानकारी दिनुभएको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले महानगरबाट गरिब नभएर गरिबी लखेट्नुपर्ने बताउनु भएको छ। मङ्गलबार दिउँसो सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै ओलीले फुटपाथ व्यापारलाई व्यवस्थित बनाउन सकिने बताउनु भएको छ। यीलाई भेट्न आज बिहान उपमेयर डङ्गोल उनी उभिएको ठाउँमा पुगेकी थिइन्। डङ्गोल गत चुनावमा एमालेबाट उपमेयर निर्वाचित भएकी थिइन्। उपमेयर डङ्गोलले भेटेको केही समयपछि ओलीले फेसबुकमा स्ट्याटस लेख्नु भएको हो। उहाँले लेख्नुहुन्छ, हो फुटपाथ हिँड्नको लागि नै हो, पैदल यात्रा सहज रूपमा हिँड्नु भनेर नै फुटपाथ बनाइएको हो। यसमा कसैको दुई मत छैन होला, मेरो पनि छैन। कुरा परम्परादेखि फुटपाथमा रोजीरोटीका लागि गुजारा व्यापार गरिरहनु भएका मानिसहरूको व्यवस्थापन कसरी गर्ने भन्ने मात्रै हो। फुटपाथ व्यापार हाम्रो परम्परागत नेपाली व्यापार संस्कृतिको अंश पनि रहेको उहाँले बताउनु भएको छ। च्याटजिपिटीबाट अब आवाजको माध्यमबाट कुराकानी गर्न सकिने भएको छ। च्याटजिपिटीको मुख्य कम्पनी ओपन एआईले सोमबार एक ब्लग लेख्दै यसबारे जानकारी दिएको हो। ओपन एआईका अनुसार अब च्याटजिपिटीले सुन्न, बोल्न र देख्न सक्नेछ। अमेजनको एलेक्सा र एप्पलको सिरी भोइस असिस्टेन्टहरूले जस्तै च्याटजिपिटीले पनि काम गर्न सक्नेछ। ओपन एआईले सेयर गरेको डेमो भिडियोमा एक प्रयोगकर्ताले च्याटजिपिटीलाई कथा भन्न लगाउँछन्। प्रतिक्रियामा च्याटजिपिटीले मानव आवाजमा कथा भनेको सुनिन्छ। त्यस्तै कथा भनिसकेपछि कथामा भएको पात्र, घटनाबारे प्रश्न सोद्धा च्याटजिपिटीले उत्तर पनि दिएको छ। च्याटजिपिटीको यो क्षमता टेक्स्ट टु स्पिच मोडलमा आधारित भएको र केही अक्षर तथा नमुना आवाजका आधारमा यसले मानव आवाज निकाल्न सक्ने ओपन एआईले उल्लेख गरेको छ। राष्ट्रिय सभाको शुक्रबार बोलाइएको बैठक 6 दिन पर सारिएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले असोज 12 का लागि बोलाइएको बैठक असोज 18 गते शुक्रबारसम्म सारेका छन्। सङ्घीय संसद सचिवालयका महासचिव भरतराज गौतमले सूचना जारी गर्दै राष्ट्रिय सभा बैठकको दिन र समय परिवर्तन भएको जानकारी दिनुभएको छ। विशेष कारणवश तोकिएको दिन र समयमा बस्न नसक्ने भएकाले बैठक सारिएको उल्लेख छ। राष्ट्रिय सभा अध्यक्षका प्रेस सल्लाहकार दुर्गा प्रसाद शर्माले बिजनेस अभाव भन्ने जानकारी भएपछि बैठक सार्ने निर्णय भएको जानकारी दिए। प्रतिनिधि सभा बैठक असोज 14 गतेसम्मका लागि बोलाइएको छ। आजको लागि अपडेटहरू यति नै रहेको छ। भोलि फेरि नयाँ अपडेटको साथ म सफल शर्मा उपस्थित हुने नै छु। र यदि अहिलेसम्म वाइफाई नेपाललाई फलो गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन भने फलो र सब्सक्राइब दुवै गर्न नबिर्सिनुहोला।